शुक्ल कृष्णे गति होते।
शुक्ल कृष्णे गति
शुक्ल कृष्णे गति हेते।
जगतः शाश्वते मते।
जगतः शाश्वते मते।
एकया यातना वृत्ति।
एको वा
यात्यनावृत्ति।
मन्यया
वर्तते
पुनः।
अलिकति प्राविधिक समस्या भयो जस्तो छ माताजी, एकचोटि बन्द गरेर खोल्नुहोस् त, एकचोटि बन्द गरेर खोल्नुहोस् त, आवाज म्युट गरेर फेरि खोल्नुहोस् त, हजुरको आवाज डिस्टर्ब आयो। हजुर फेरि खोल्नुहोस् त, म्युट खोल्नुहोस् त।
हजुर।
अब आउँछ कि अलि डिस्टर्ब भएको थियो।
ए हजुर। एक शुक्ले गति होते जगतः शाश्वते मते एकया यातनावृत्ति मन्यया वर्तते पुनः।
शुक्ल कृष्णे गति हेते। हो होइन हे, आधा ह र ए, आधा ह र ए, हे हे हेते जगतः शाश्वते मते एकया यात्यनावृत्ति मन्यया वर्तते पुनः।
नै अब 27औं श्लोक। नैते श्रुति पार्थ जान।
नैते श्रुति पार्थ जानन्।
योगी मुहति कञ्चन।
योगी मुह्यति कश्चन। जाननको आधा न आइसक्यो, उताबाट छुट्याएर पढ्दा योगी हुन्छ। नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन।
हजुर। तस्मात् सर्वेषु कालेषु।
तस्मात् सर्वेषु
तस्मात् सर्वेषु कालेषु
योगयुक्तो भवार्जुन।
योगयुक्तो भवार्जुन।
नैते श्रुति पार्थ जान्य जानन् यो के गुरु
नैते नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन।
नैते
तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। हजुर।
तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन।
भवार्जुन।
हजुर, अब 28औं श्लोक। वेदेषु यज्ञेषु।
वेदेषु यज्ञेषु।
यज्ञेषु तपस्सु चैव।
दानेषु
तपःसु चैव।
फलं प्रदिष्टं।
दानेषु यत् पुण्यफलं प्रदिष्टम्।
अत्येति तत्सर्वमिदं विदित्वा।
अत्येति तत्सर्वमिदं विदित्वा।
योगी परम स्थानमुपैति चाद्यम्।
योगी परस्थानं मुपैति चाद्यम्।
योगी परं स्थानमुपैति चाद्यम्।
पुरै श्लोक पढ्नु माताजी।
हजुर, अब पुरै श्लोक। वेदेषु यज्ञेषु तपेषु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्।
वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्।
तपस्सु चैव दानेषु यत् पुण्यफलं सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्।
योगी परं स्थानमुपैति चाद्यम्।
हजुर गुरुदेव, म यसको
श्रीमद् भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां
हजुर।
म यसको यो भनेर क्या यहाँ व्याख्या पनि छ, यो भनेर चाहिँ म यो सक्नु पर्यो भनेको, यो त श्रीमद् गीता भन्नु पर्यो।
भन्नु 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 न भन्नु।
क्योंकि यो मेरो चाहिँ हिन्दीमा छ।
ल।
क्योंकि शुक्ल और कृष्ण ये दोनों गतियां अनादिकाल से जगत प्राणी मात्र के साथ संबंध रखने वाली मानी गई है। इनमें से एक गति में जाने वाला को लौटना नहीं पड़ता और दूसरी गति को जाने वाला को पुनः लौटना पड़ता है। यो चाहिँ 26औं श्लोकको व्याख्या। अब 27औं को चाहिँ, हे पृथानंदन, इन दोनों मार्ग को जानने वाला कोई भी योगी मोहित नहीं होता। अतः हे अर्जुन, तू सब समय में योग युक्त समता में स्थित हो जा। सकाम भोग तथा संग्रह की कामना वाला मनुष्य ही मोहित होता अर्थात जन्म मरण में जाता है। शुक्ल और कृष्ण मार्ग को जाने वाला मनुष्य निष्काम हो जाता है, इसलिए वो जन्म मरण में नहीं जाता अर्थात कृष्ण मार्ग को प्राप्त नहीं होता। हजुर, अब 28औं श्लोकको व्याख्या चाहिँ, योगी भक्त इसको इस अध्याय में वर्णित विषय को जानकर वेदों में, यज्ञों में, तपों में तथा दानों में जो जो पुण्य फल कहे गए हैं उन सभी पुण्य फलों का अतिक्रमण कर जाता है और आदि स्थान परमात्मा को प्राप्त हो जाता है। यसको व्याख्या चाहिँ, पूर्व श्लोक में शुक्ल और कृष्ण दोनों गतियों का उपसंहार करके अब भगवान यहाँ पूरे अध्यायों का उपसंहार करते हैं। वेदाध्ययन, यज्ञ, तप, दान आदि जितने भी पुण्य कर्म है उसका अधिक से अधिक फल ब्रह्मलोक की प्राप्ति होना है, जहाँ से पुनः लौटकर संसार में आना पड़ता है। परंतु भगवान का आश्रय लेने वाला भक्त उस ब्रह्मलोक का भी अतिक्रमण करके परम धाम को प्राप्त हो जाता है, जहाँ से पुनः लौटकर संसार में नहीं आना पड़ता। हजुर, यसको व्याख्या यति हो। ओम तद्दिति श्रीमद् भगवद्गीता सुनिपत्सु ब्रह्म विद्याया योगशास्त्रे श्री कृष्णार्जुन संवादे अक्षर ब्रह्म योग नाम षष्ठमोऽध्याय।
हरिओम। धन्यवाद माताजी। माताजीले राम्रो प्रयास गर्नुभयो वाचनको लागि। निरन्तर अभ्यास गर्नुपर्छ। हजुरको प्रश्न शुद्ध उच्चारण गर्न सक्नुहुन्छ। हजुरले नियमित रूपमा आफूले दिनको एक अध्याय गीता पाठ गर्नुहोला। त्यो गर्दै गर्दा बानी परिहाल्छ।
एक अध्याय होइन गुरुजी, यो एक पेज चाहिँ जहिले पनि पाठ गर्ने गरेको छ। मेरो चाहिँ यस्तो छ यो बुक।
ठिक छ, ठिक छ, ठिक छ, राम्रो। गीता प्रबोधिनी रहेछ, गीता प्रेसकै राम्रो छ, ठिक छ। हिन्दीमा अर्थ रहेछ।
हिन्दीमा छ।
हजुरले मिल्यो भने एउटा सरल गीता भन्ने पाइन्छ, सरल गीता भन्ने पुस्तक पाइन्छ नेपालीमा अनुवाद भएको, मोटो अक्षरमा नि हुन्छ।
हजुर, गीता प्रबोधिनी। हजुर। त्यो सरल गीता यही राम्रो लागेर मैले पाठ गरेँ।
ठिक छ, ठिक छ। अनि नेपालीमा अर्थ छ, अनि पढ्नलाई पनि ट्याक्क मोटो अक्षर, रातो कालो अक्षर छुट्याएर लेखेको छ।
हजुर। सरल गीता, कोमल गीता।
कोमल गीता, सरल गीता भन्ने नि पाइन्छ, गीता प्रेसकै पाइन्छ, मोटो अक्षर।
भन्दा मलाई यसको व्याख्या राम्रो लाग्यो।
हुन्छ, व्याख्या ठिक छ, व्याख्या त अलि प्रबोधिनीमा व्याख्या लामो छ, ठिक छ।
हजुर गुरुजी।
बाँकी संस्कृतको टेक्स्ट त त्यो श्लोक त जहाँ पनि एउटै हो, व्याख्या चाहिँ अलिअलि कहीँ लामो हुन्छ कहीँ छोटो हुन्छ।
हस्।
हजुर।
धन्यवाद माताजी। ऋतु माताजीले सुन्दर वाचन गर्नुभयो, हामी सबैले श्रवण गर्यौं। रमेश गुरुदेव हुनुहुन्छ, कुन्ता माताजी, ऋतु माताजी, अम्बिका दाजु, गोपी गुरुदेव, लक्ष्मी माताजी। लक्ष्मी माताजीलाई स्वास्थ्य लाभको कामना, उहाँको अलिकति दाँतमा समस्या आइरहेको छ भन्नुभएको छ, शीघ्र उपचार गर्नुहोला, सन्चो होस्। दुर्गा प्रभु अहिले कतारबाट हुनुहुन्छ। दुर्गा प्रभुले कति राम्रो पढ्नुहुन्छ, एकचोटि हजुरले सर र हजुरले मात्रै पढ्नुहोस् त, एकचोटि सुनौ। दुर्गा प्रभु अर्थवाचन म भनौँला, हजुरले सर र पढ्नुहोला। उहाँले कति राम्रो मात्रा मिलाएर लयबद्ध पढ्नुहुन्छ, उत्कृष्ट छ उहाँको वाचन। उहाँले त्यसरी सिक्नुपर्छ हामीले यथासम्भव। गीता भनेको गाउने ग्रन्थ हो कि पढ्ने मात्रै होइन, गाउने, गीतै गाउने, नाच्ने हो। हस्।
ओम श्री परमात्मने नमः।
वाचन गर्न जानिँदो रहेछ कहिलेकाहीँ कमला माताजी म गर्छु।
भगवद्गीता अथ अष्टमोऽध्यायः। शुक्लकृष्णे गति हेते जगतः शाश्वते मते एकया यात्यनावृत्तिमन्यया वर्तते पुनः। नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन। तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे अक्षरब्रह्मयोगो नाम अष्टमोऽध्यायः। ॐ श्री कृष्णार्पणमस्तु। जय श्री कृष्ण।
जय श्री कृष्ण। कति मिठो यसरी वाचन गर्नुपर्छ, गायन शैलीमा लयबद्ध, शुद्ध पनि। धन्यवाद प्रभु। अब हामी यसको छोटकरीमा अर्थ तात्पर्य चर्चा फेरि गरौँ। 26औं श्लोकमा भगवान श्री कृष्णले आज्ञा गर्नुहुन्छ कि यो लोकमा दुईवटा गति छन्। हामी कुन गतिमा प्राण छोड्छौँ भन्दा एउटा शुक्ल गति, एउटा कृष्ण गति, अर्थात् एउटा उत्तरायण, एउटा दक्षिणायन। अहिले कुन समय चलिरहेको छ? उत्तरायणको समय चलिरहेको छ। माघे संक्रान्तिदेखि असारको मसान्तसम्म यो 6 महिना, यसलाई भनिन्छ शुक्ल गति, उत्तरायण। भीष्म पितामहले पनि महाभारत युद्ध पश्चात उत्तरायण लागेपछि माघे संक्रान्तिमा, मकर संक्रान्तिको दिनमा प्राण त्याग्नु भएको। त्यो बेलासम्म इच्छा मरणको उहाँको सामर्थ्य भएको हुनाले आफ्नो प्राण धारण गरेर बस्नुभएको थियो। उहाँ भगवानका परम भक्त सिद्ध हुनुहुन्थ्यो र सिद्ध पुरुष, भक्त पुरुष, योगीहरूले प्राय जसो उत्तरायणमा शरीर छोड्छन्। तर यसको पनि अरू व्याख्या भगवानले पछि गर्नुहुन्छ। र दक्षिणायन भनेको चाहिँ श्रावण संक्रान्तिदेखि, कर्कट संक्रान्तिदेखि पौष मसान्तसम्मको समय, त्यो 6 महिना। जगतमा दुई प्रकारका शुक्ल र कृष्ण अर्थात् देवयान र पितृयान मार्ग छन्। पितृमार्ग भनेको कृष्ण गति भनेको पितृयानमा जानेहरू पितृलोकमा जान्छन्, विभिन्न लोकहरूमा जान्छन्, फेरि फर्किन्छन्, त्यही फर्किनुपर्छ। तर शुक्लयानमा जानेहरू चाहिँ ऊर्ध्वतर लोकहरूमा गएर फर्किन पर्दैन, माथि माथि हुँदै केही समय पुण्य पनि भोग्दै, माथिल्ला श्रेष्ठ पुण्यका प्रारब्धहरू भोग्दै भोग्दै तल नगिरिकन, निचा लोकमा नआइकन माथि माथि नै ब्रह्मलोक हुँदै, सत्यलोक हुँदै वैकुण्ठ नै जान्छन्। यो शुक्ल पक्षमा शुक्ल गतिमा जानेहरू चाहिँ संसारमा फर्किन पर्दैन। सिद्ध योगीहरू, सफल योगीहरू, शुद्ध योगीहरूको त्यो गति हुन्छ, भक्तहरूको त्यो गति हुन्छ। यी दुईटा मार्ग सनातन हुन्, एउटा शुक्ल गति, एउटा कृष्ण गति, एउटा उत्तरायण अर्को दक्षिणायनको गति। र शुक्ल गतिमा गएकाहरू फर्किएर आउन पर्दैन र परम गतिलाई प्राप्त गर्छन् भने कृष्ण गतिमा गएकाहरू फर्किएर आउनुपर्छ, निश्चित छ। जन्म मृत्युलाई फेरि प्राप्त गर्छन्, सुख दुःखमा फेरि झेलिनुपर्छ। मानवको चोला पुण्य भए नभए पशुको चोला पनि हुन सक्छ, जे पनि हुन सक्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संस्था यह संसारे बहुदुस्तारे कृपया मोहे पाहि मुरारे। भगवानलाई बिन्ती गर्छ जीवले, प्रभु मलाई बारम्बार यो चक्रमा नपार, बारम्बार सुख दुःख भोग्न नपरोस्। हुन त अहिले संसारमा सुखमा लट्ठ पर्दा सबै कुरो भने जस्तो हुँदा चाहिँ यो संसार छोड्न नपरे हुन्थ्यो, वैकुण्ठ किन चाहियो, स्वर्ग मुक्ति किन चाहियो भने जस्तो लाग्छ। मुक्ति र वैकुण्ठ किन चाहियो, यहीँ छ नि स्वर्ग, यहीँ छ भगवान भने जस्तो लाग्छ, यहीँ मुक्ति छ, कहिले मर्न नपरे हुन्थ्यो, परिवार छोड्न नपरे हुन्थ्यो भने जस्तो लाग्छ। तर यही सुख भोलि दुःखको कारण बन्छ। यही जवान शरीर भोलि गएर वृद्ध कृश बन्छ, अशक्त बन्छ, रुग्ण बन्छ, यही शरीर भार हुन थाल्छ कुनै दिन। त्यो 100 वर्ष कटेपछि अथवा अन्तिम अवस्थाको उमेर पनि भार हुन्छ। भगवानको स्मृतिमा प्राण त्याग्न पाए हुन्थ्यो भन्ने दिन पनि आउँछ, त्यो अन्तिम जर्जर अवस्था। र धनले पनि अशान्ति दिन्छ, सम्बन्ध पनि रहँदैनन्, सम्पत्ति पनि कता पुग्छ, पद प्रतिष्ठा नि रहँदैन, मान्छेले सोधनी पुछनी गर्न छोड्छन्। हेर्नुहोस्, जबसम्म आफ्नो बलबुता छ तबसम्म सोध्छन् बुझ्छन्, तर आफ्नो केही नचल्ने सिप नलाग्ने भएपछि कसैले पुछ्दा पनि बुझ्दैन। त्यस्तो दिन पनि आउँछ। संसारमा सुख चाहिँ छैन, सुख जस्तो लागेको हो, सुख छैन। परम सुखको मार्ग भनेको चाहिँ प्रभुमै छ, साधनामै छ। साधना गर्दा, योग ध्यान गर्दा, सत्सङ्ग गर्दा जुन आनन्द आउँछ नि, त्यो आनन्दको गहिराइमा हामी डुब्छौँ नि, त्यो सुख कहाँ छ क्या संसारमा? यो स्वतन्त्रता, यो प्रेम, यो मुक्ति अन्त कहाँ छ? कहीँ पनि छैन। जुन प्रभुमा छ त्यो अन्त कहीँ पनि छैन। बारम्बार शास्त्र र सन्तहरूले भनिरहेका छन्, फर्क है प्रभुतिर फर्क, आफ्नो घर फर्क, तिमी मुगलानमा भड्किएको यात्री हो, तिमी तुरुन्त घर फर्क, नत्र तिम्रो दुर्दशा हुनेवाला छ। त्यही झुलेर नबस क्षणिक सुख दुःखमा। त्यही भएर यो कृष्ण पक्ष, कृष्ण गतिमा जान नपरोस्, शुक्ल गतिबाटै जान पाएर हाम्रो उद्धार होस्। यति भए पनि अब भगवान्ले भन्नुहुन्छ, हे पार्थ, यस प्रकारले दुई मार्गलाई राम्रोसँग पहिला बुझ। योगीहरूको शुक्ल गति हुन्छ, भोगीहरूको कृष्ण गति हुन्छ। तर पनि जो वास्तवमा योगी छ उसले शुक्ल गति र कृष्ण गतिमा पनि फस्दैन, मोहित हुँदैन। यसकारण कि हे अर्जुन तिमी, किनभने योगीको सधैँ उद्धार हुन्छ, कल्याण हुन्छ, भगवान्ले जिम्मा लिनुहुन्छ नि त योगीको। योगीलाई चाहिँ शुक्ल गति र कृष्ण गतिले नै फरक पार्दैन। डाइरेक्ट जो भगवानको भक्त छ, जो योगी छ, तस्मात् सर्वेषु कालेषु योग युक्तो भव अर्जुन। हे अर्जुन, तस्मात् तिमी सबै समयमा समबुद्धि रूप योगलाई प्राप्त गर। सधैँ योगी हौ, निरन्तर योगी हौ। बिहान 1 घन्टा बेलुका 1 घन्टा योगी हुने होइन, 24 घन्टा, सातै दिन, वर्षै दिन र सधैँभरि तिमी योगी बन। योगयुक्त जीवनशैली, यम नियम, आसन प्राणायाम, योग नियम, आसन प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, अष्टाङ्ग योग, ज्ञान ध्यान, भक्ति सेवा, श्रवण मनन निधिध्यासन, सबै कुरो गरिराख, हरेक दिन हरेक पल निरन्तर योगी बना। तस्मात् सर्वेषु कालेषु योग युक्तो भव अर्जुन भनेर भगवानले भन्नुहुन्छ। यसो गर्यो भने मेरै प्राप्ति हुन्छ। जुन समयमा शरीर छोडे पनि भगवानकै प्राप्ति हुन्छ। यदि भगवानमा योग गरियो भने चाहिँ भगवानले जिम्मा लिनुहुन्छ है। कृष्ण गतिमै शरीर छोडे पनि भगवानले तान्नुहुन्छ सिधै, डाइरेक्ट। धेरै योग साधना अभ्यास गर्नेहरू चाहिँ शुक्ल गति वा कृष्ण गतिमा पर्छन्। तर जसले भगवानसँग सिधा सम्बन्ध जोड्छ, डाइरेक्ट मेथड भनेको भक्ति हो। भजनबाट सिधै तरिन्छ। हेर्नुहोस्, अरू मार्गमा भजन मात्रै गरेर हुँदैन, धेरै विधि विधान पालन गर्नुपर्छ अरू योग मार्गहरूमा। तर जसलाई भजनमा विश्वास लाग्दैन, भजनमा प्रेम हुँदैन, उनीहरूले अरू मार्ग अपनाउँछन्। तर जसले भजनमा रुचि छ, भजनमा प्रेम छ भने, निरन्तर जसले भगवानको नाम जप्छ भने चाहिँ उसलाई सिधै भगवानले ठाउँको ठाउँ लानुहुन्छ माथि।
चाहे त्यो शौचालयमा प्राण त्याग किन नगरोस्, मुगलानमा किन नजाओस्, हस्पिटलमै प्राण त्याग किन नहोस्, उसले बेहोस होस्, कुनै कुराको स्मरण नहोस्, भगवानले उसलाई सम्झिएर लानुहुन्छ, भगवानले जिम्मा लिनुहुन्छ, पक्रिनुहुन्छ, भगवानले योगक्षेम वहन गर्नुहुन्छ। त्यही कुरो भगवानले यहाँ भन्नुभयो, तिमी नित्य योग युक्त हौ, म जिम्मा लिन्छु। त्यसैले भगवान भन्नुहुन्छ योगी पुरुषले यो रहस्यलाई बुझ्दछ, तत्त्वपूर्वक जानेर वेदको अध्ययनमा तथा यज्ञ तप र दान गर्नमा जो पुण्य फल मिल्छ, वेदको अध्ययन गरेर, तपस्या गरेर, दान गरेर, पुण्य गरेर, परोपकार गरेर, सेवा गरेर जुन फल मिल्छ, ती सबै फलहरूभन्दा पनि श्रेष्ठ फल, वेदभन्दा पनि श्रेष्ठ, वेदसम्म नियमको सीमा लाग्छ, कुनै सीमा र नियमले पनि पकड्न नसक्ने फल, त्यो दिव्य फल, त्यो दिव्यतालाई, परम प्राप्तिलाई कसले प्राप्त गर्छ भन्दा योगी मात्रै होइन, योगी मात्रै भएर हुँदैन, भक्त हुनुपर्छ। भक्तले प्राप्त गर्छ। भक्त हुनु भनेको चान्चुने कुरो होइन। भक्त हुनुलाई फेरि योगी हुनुपर्छ पहिला। योगी हुनु भनेको के हो? यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि त हुनैपर्छ न्यूनतम। त्यसमाथि भगवानको निरन्तर भजन गर्नुपर्छ, भगवानमा समर्पित हुनुपर्छ, भगवानको नाम जप्नुपर्छ, मन्त्र जप्नुपर्छ, शरीर पनि स्वस्थ, मन पनि चङ्गा हुनुपर्छ, मनमा क्लेश हुनु हुँदैन, चित्तवृत्तिको निरोध हुनुपर्छ। भक्तका 20औं लक्षणहरू भगवानले 12औं अध्यायमा त बताउनु भएको थियो नि, हामीले पढायो हो नि। अनपेक्षा शुचिर्दक्ष उदासीनो गतव्यतः सर्वारम्भ परित्यागी यो मद्भक्त समे प्रिय। भक्त हुनलाई धेरै योगका गुणहरू, योगको मार्गको अभ्यास पनि गर्नुपर्छ। फेरि नाम मात्रै जपेर नि भक्त भइँदैन, त्यो अटोमेटिक सँगसँगै जानुपर्छ क्या सबै कुराहरू। हाम्रो खानपान, जीवनशैली, उठ बस, बोली व्यवहार, सरलता, सदाचारिता, पारदर्शिता, सबै कुराहरू हुनुपर्छ जीवनमा। भक्त भनेको त श्रेष्ठ योगी हो। त्यो परम अवस्थामा पुग्नको लागि चाहिँ दिव्य गुणहरू, दैवी गुणहरूलाई धारण गर्दै, योगको अभ्यास गर्दै, कर्मयोग पनि गर्दै, ज्ञान भजन गर्दै, ध्यान गर्दै हामी अगाडि बढ्नुपर्छ। र जो योगी हुन्छ, जो भगवानसँग सतत प्रेमले जोडिन्छ, भगवानको सुमिरन गरिरहन्छ भने उसले वेदमा बताएका सबै कर्मको फललाई नागेर ऊ परम सन्यासी हुन्छ। त्यो जसरी सन्यासीले कुनै काम गर्न पर्दैन नि संसारको, उही श्राद्ध पिण्ड पानी पनि छोडेको हुन्छ, सन्यासीले त केही गर्नै पर्दैन, आफ्नो काजक्रिया आफै गरेर जाने हो। त्यस्तो भक्तलाई पनि सन्यासी भन्दा पनि माथि हो भक्त। उसले पनि भगवानलाई पक्रेपछि, भगवानमा दिव्य शरणागत भएपछि उसले केही गर्नै पर्दैन, अथवा ऊबाट जे कर्म हुन्छ भगवानले गराउनुहुन्छ। उसले वेदमा कहिएका सबै कर्म फल, कर्मकाण्डको त्यो फललाई पनि नागेर सिधै भगवानलाई प्राप्त गर्छ। योगी परम स्थानमुपैति चाद्यम अत्यतीत सर्वमिदं विदित्वा, सबै कुराहरूलाई अतिक्रमण गरेर परब्रह्म परमात्मालाई सिधै प्राप्त गर्दछ योगीले। तस्मात् सर्वेषु कालेषु मा योग युक्तो भव अर्जुन। आजको सार यही हो, हरेक समय योगी बन, योग युक्त बन, भगवानको ध्यान गर, नाम जप। येन केन प्रकारेण मन कृष्णम निवेशय, कुनै पनि तरिकाले भजन गाएर हुन्छ कि नाम जपेर हुन्छ कि पूजा गरेर हुन्छ कि कथा सुनेर हुन्छ कि सत्सङ्ग सुनेर हुन्छ कि के गरेर हुन्छ, येन केन प्रकारेण निरन्तर भगवानको सुमिरण होस्। त्यही हो परम भक्ति भनेको। भक्ति भनेको भजन हो, भगवानको स्मरण हो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। नवधा भक्तिमध्ये एउटा पक्रिने, कुनै एउटा छोड्नै भएन, कि सुनिराख्ने, कि कीर्तन गरिराख्ने, कि स्मरण गरिराख्ने, कि पाउ सेवा गरिराख्ने, पूजा गरिराख्ने, कि प्रार्थना गरिराख्ने, कि सख्य भाव भगवानलाई प्रेमी मित्र बनाएर संवाद गरिराख्ने, कि चाहिँ भगवानमा सम्पूर्ण शरणागत हुने। त्वमेव सर्वं मम देव देव श्रीकृष्ण शरणं मम, हरि शरणं हरि शरणं जपिराख्ने। सनकादि चार कुमारले जतिखेर पनि हरि शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं जपेको जपै गर्नुहुन्छ उहाँ। जीवन मुक्त महापुरुषले पनि भगवान श्री हरिको नाम जपेको जपै गर्नुहुन्छ।
कि त्यस्तो हुनु पर्यो। त्यही भएर सतत भगवानको स्मरण हामीले गर्नु पर्यो। यति गरियो भने भगवानको सनातन परम पद पाइन्छ, ढुक्क, अर्को जुनी हुँदैन। फेरि फेरि यसरी दुःख पाएर यो संसारमा तनाव लिन पर्दैन, कसैलाई नपरोस्। हे कृष्ण, यो जुनीमा जे पार्नु पार, अर्को जुनी जन्म नै नपार। जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। यही जुनीमा वैकुण्ठ जान पाइयो। फेरि यो जीवन जिउने राग लोभ लालच कहिले नआओस् यो मनमा। यो भगवानसँग प्रार्थना गरौँ, हे प्रभु मेरो मनमा लोभ लालच केही नआओस् भनेर प्रार्थना गरौँ दिनदिनै। हरे कृष्ण। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्री कृष्णार्जुन संवादे अक्षर ब्रह्म योगो नाम नामाष्टमोऽध्यायः। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु। जय श्री राम। अब हामी अक्षर ब्रह्म योगको समापनपछि, आठौँ अध्यायको समापनपछि अब श्री पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्छौँ। 27औं अध्याय हाम्रो आदरणीय अम्बिका दाजुले वाचन गर्नुहुन्छ, सबैले श्रवण गरौँ।
गुरु मैले
अब भोलि र पर्सि 2 दिन बाँकी छ पुरुषोत्तम, भोलि र पर्सि मात्र 1 गतेसम्म मात्रै हो। हरि ओम।
ओम देवकी सुत गोविन्दं वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वमाहं शरणं गतः। ओम श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डल प्रबिला सुन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दूरी करोति दुरितं गौरी चरण पंकजम्। अविरल मद जल निवहं भ्रमर कुलानिक शोभित कपोलम् अभिमत अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम हरये नमः। श्रोता भक्त सावधान भवन्तु। अथ लोभी लोभ न फल प्राप्ताख्य सप्तविंशोऽध्याय। श्री नारायण वाचः। श्री नारायणले भन्नुभयो, यति भनेर चुप लाग्नुभएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले ढोगे। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादक वचन बोले अनि आशीर्वाद दिए। स्वस्ति ते अस्तु, तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशिनी सरयू नदी जान्छु। यस्ता प्रकारले हामी दुईले वार्ता गर्दै यतिखेर सायंकाल भयो अनि झमक्क साँझ परिसक्यो। यति भनेर ती मुनिश्रेष्ठ वाल्मीकिजी तुरुन्त नै जानुभयो, यहाँनिर हिँड्नुभयो। राजा पनि मूल बाटोको सीमासम्म अर्थात् मूल बाटोसम्म पछि पछि गएर यानि पुर्याएर बिदा भए आफ्नो घर आउँदा भए। घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिय सुन्दरीलाई भने, दृढधर्माले भने, अय सुन्दरी, राग द्वेष लोभ क्रोध मद मात्सर्य यी छत्र छ शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो असार ननासिने असार नासिने संसारमा मनुष्यहरूलाई परिणाम के सुख छ र? किरा विष्ठ भस्मको रूप लिने र बाफ पित्त कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो यस शरीरमा अशक्त भएर रहनु अब के मेरो के प्रयोजन छ? तसर्थ बरारो हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु। आफ्ना पतिको त्यस्तो कुरो सुनेर ती पतिव्रता पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्न पूर्वक भनिन्, गुणसुन्दरीले भनिन्, हे भूपति, हे राजन, म पनि तपाईँका साथ नै जान्छु, किनकि पतिव्रता स्त्रीका लागि त पति नै देवता हुनुहुन्छ। पति गएपछि त जो नारी छोराको घरमा रहन्छ, बुहारीका अधीनमा रहेकी त्यो नारी त अर्काको घरमा रहेकी कुकुर्नी जस्तै हुन्छ। पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ र छोरो पनि थोरै नै दिन्छन्। छेलो खेलो दिनेवाला पतिका साथ कुन चाहिँ स्त्री नजाली पत्नीको यस्तो कुरोलाई स्वीकार गरेर अनि छोरालाई राज्य अभिषेक गरेर आफ्नी पत्नीका साथ चाँडै नै मुनि साथ नै मुनिहरू रहने गरेको जङ्गलमा जाँदा भए। अनि हिमालयको नगिचै भएको गङ्गामा पुगेर र पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद, अनि त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झाउँदै विधिपूर्वक तपस्या गर्न लागे। मासतिर दुवै हात उठाई केही नसमाती गोडाका बुढी औँलाले मात्र उभे आकाशैतिर रहेकन र हेरिरहे। खान पिउन घडी छाडी उही श्रीकृष्ण मात्रै जप्न थाले। यस्ता प्रकारले व्रत विधिमा रहेका ती तपस्वी राजाकी पतिव्रता ती पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि याना पुरा भएपछि त्यहीँ नै घन्टीहरूका जाला तोरणले सिँगारिएको विमान आयो। ब्राह्मणका पार्षद पुण्यशिला र सुशीलाले सेवा गरिएको यानी ल्याइएको विमान एकाएक आइपुग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशिला र सुशीलालाई ढोगिदिए। यसका बाद ती दुवै पार्षदले पत्नीका सहितका ती राजालाई विमानमा लगे अर्थात् बसाए। अनि विमानमा चढेर पत्नी पति सहित ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारेर सरसर गोलोकमा जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा पुगेर हरिका नगिचै रहन पाए अत्यन्तै रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनैका साथै आइन्। फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म यहाँ अरू के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू कोही पनि छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पनि पुरुषहरूले पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेरै पनि गरिएका उपवास निराहारले, दानले, स्नानले र तप आदि अनुष्ठानले करोडौँ जन्मदेखि गरिएको अनेका पापको थाप्लो पनि नाश, थुप्रो पनि नाश हुन्छ। जस्तै कुनै बाँदरले 3 रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो। अजानतोपि दुष्टम, जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले त्यस दुष्ट बाँदरको पूर्व जन्मका कुकर्महरूको ढेरी नाश हुँदो भयो। त्यो बाँदर पनि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढिनु पर्न मर्नु नपर्ने दिव्य गोलोकमा जाँदो भयो। यसकारण हे पुरुषोत्तम, यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूभन्दा अत्यन्तै श्रेष्ठ छ। किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यस्तो दुष्ट बाँदरलाई हरिवा ठाउँ लग्यो यानि पुर्यायो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख स्वाठे मूढ बुद्धि भएकाहरू सेवा गर्दैनन्, अर्थात् पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्, जै नै तिनै मनुष्यहरू कृत्य कृत्य प्रशंसनीय हुन्। तिनीहरूले नै जन्म सफल छ। जो जनहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम, हवन र उपवासका साथ सेवा गर्दछन्। तर नारदले भन्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनिन्छ, परन्तु यो बाँदर जसले नजानिकन गरिएको जुन पुरुषोत्तमको सेवाले एकाएक मुक्त भए। हे तपस्याका खानी तपस्वी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि यो सबै बेली विस्तार भएको कथा मलाई बताउनुहोस्। यस बाँदरले 3 रात तक स्नान कहाँ गर्यो? यो बाँदर के थियो? के खाने गर्थ्यो? कहाँ जन्मिएको थियो र कहाँ बस्थ्यो? अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको कुनै पुण्य हुन गयो? यो सबै कुरो चाखा सुनेर सुन्न चाहने मलाई विधि विस्तार नै बताइदिनुहोस्, किनकि तपाईँबाट कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्ति भइरहेको छैन। तब नारायणले भन्नुभयो, अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभी मह बटुल्ने मौरी जस्तो धन बटुल्ने धनको प्यारो, धन भनेपछि मरेमेट्ने र नित्य धन बटुल्नका अति चलाख ब्राह्मण थियो। त्यसै कर्म कामले गर्दा नै लोकमा करेद लोभी भन्ने यस्तो नामले प्रसिद्ध भएको थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस करेदले राम्रो वस्त्र र असल अन्न कहिले न कहिले पनि उपभोग गरेन। त्यसको बुद्धि स्वाठेले कहिले न अग्निमा स्वाहा गर्यो, न त पितृलाई स्वधा नै गर्यो, न त कीर्तिका लागि केही गर्यो, न त आश्रित वर्ग परिवारलाई नै पालन पोषण गर्यो। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्दथ्यो। माघ महिनामा त्यस लोभीले कहिले पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान न ब्राह्मणलाई नै गरायो, न त उसले वैशाखमा धान्य दान नै गर्यो, न त व्यतिपात योगमा सुन दान नै गर्यो, न त वैधृति योगमा चाँदी दान नै गर्यो, न त यी सबै दान सूर्य सङ्क्रान्तिको समयमा कहिले दियो, न त कहिले चन्द्रग्रहण सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जप्यो, न त केही हवन नै गर्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिल पिल गर्दै दुखी वचन बोल्यो। झरी बतास धुपले दुब्लाएकोले किरिङ किङरिङ परेको र कालो न कालो शरीरको त्यो स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्थ्यो। कोही पनि दाता र दुखीलाई जो कुछ पनि दिनुहोस् बार बार यस्तो भन्दै त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि कहीँ न कहीँ रहन सक्दैनथ्यो। मानिसहरूको धिक्कारले डढेको छँदो खिन्न मनको भएर उदास हुँदो घुम्ने गर्थ्यो। त्यसको भित्र कुनै बनेचर मालीलाई कोही राजाका बगैँचाको माली धिक्कारले राजाका बगैँचाको मालिका थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार घोक्क घोक्क रुँदै बतायो, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्छन्, असाध्यै धिक्कार छन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरो कहिसन रहेको त्यस कुदरे लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मालाले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो र हे करेद न बाजे, अब तिमी यहीँ बगैँचामा नै बस भन्यो। सारा नगरवासीहरूले तिरस्कार छिची र दूर दूर गरिएको त्यो करेद लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ हमेसै त्यसै मालिका नगिचै साथै रहन्थ्यो र उसको आज्ञाको पालना गर्ने गर्दथ्यो। अर्थात् मालीले अराएको काम गर्ने गर्थ्यो र त्यसै कारणले त्यो मालीले त्यसको उप दृढ गाढ विश्वास गर्यो। त्यस कदरे लोभी ब्राह्मणमा अत्यन्त विश्वासिलो मन भएकोले यानि अति विश्वास मानेकाले त्यस मालीले त्यसै बाहुनलाई नै आफूभन्दा मनीको सानो तिनो माली नै बनाइदियो। त्यसपछि सबै तर्फबाट भित्रदेखि यो करेद मेरो आफ्नै हो भन्ने निश्चय पक्का पक्की भएकोले बगैँचाको चिन्ता फिक्री छाडेर राजा मन्दिरको सेवा गर्न थाल्यो, अर्थात् दरबारभित्र काम गर्न लाग्यो। दरबारमा सधैँ उसको काम अत्यन्त धेरै हुने गर्दथ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरिन्च्यासे करेद त्यहीँ न त्यहाँ चाहिँ त्यसै बगैँचामा फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो र खाइ नसकेर बचेकालाई लोभले बेचिदिने गर्थ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित त्यो फल बेचेर प्राप्त भएको सारा धन आफै लिइलिन्थ्यो। कहिलेकाहीँ आएर जब माली सोच्दथ्यो त उसका सामु झुटो बोल्थ्यो, अर्थात् भन्थ्यो, नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई खाई रात दिन तिम्रो बगैँचाको रक्षा गर्दछु, तैपनि यस बगैँचाका फलहरूलाई मैनै बिच्छी पन्छीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पन्छीहरूलाई मैले खुबसँग नासिदिएँ, अर्थात् धेरैलाई मारी। ती पन्छीहरू मासु र हाड र पाखाहरू यहाँ सबैतिर झरेका छन्, यानि छरिएका छन्। अनि ती मासुका टुक्रा पाखा पखेटा देखेर उसका उप अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो माली जान्थ्यो। यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस करेदले 87 वर्षहरू बिते। त्यसपछि बुढ्यौलीले जर्जरिएको जीर्ण देह भएको त्यो बुढो बुद्धि लोभी त्यहीँ मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन, यानि चितामा जलाइएन। वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न भनी भनेका छन्। त्यसै कारणले हाहाकार गर्दै अनि यमदूतका मुक्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदो भयो, यानि लामो बाटो लाग्यो। बाटामा आफूले पहिले गरिएको कुकर्म सम्झँदै गुनगुनो बोलीमा विलाप गर्दै, अहो दुष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानलाई हेर, कृष्णसार मृग कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा लागेर के गरेँ? मैले व्यर्थै बेकारमा मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा गयो। अब यतिखेर कालको पासोमा बेरिएको पराधीन मैले के गर्न सक्छु र? पहिले मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म गरिन, न त कुनै वस्तु दान गरे, न त आगोमा यज्ञादि गरेर हवन गरे, न त हिमालयको गुफामा बसेर तपस्या नै गरे, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गङ्गाका जलले सेवा नै गरे, अर्थात् गङ्गामा गएर मकर स्नान गरे, न त पुरुषोत्तम महिनाको अन्तिम दिन तीन उपवास नै गरे, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातः स्नान नै गरे, न त मैले पुरुषार्थ दिने यानि बल बढाउने आफ्नो मनुष्य देहलाई पोसेर हृष्टपुष्ट पारे। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार भई भुइँमै गड्या गड्यै रह्यो। दुष्ट बुद्धि भएकोले मैले बाँचुन्जेल आफ्नो जीवलाई कष्ट दिएँ। मैले कहिल्यै पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिन। कुनै चाडपर्वमा पनि राम्रा लुगाले आफ्नो शरीरलाई सजाइन, न त दाजुभाइलाई, न त बन्धुबान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न दिदीबहिनीहरूलाई, अनि न ज्वाइँ छोरी अथवा पिता मातालाई, भाइ बहिनीलाई तथा पतिव्रता पत्नीलाई, ब्राह्मणहरूलाई सन्तुष्ट पारे। न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूको तृप्त नै पारे। यस प्रकारले विलाप गरिरहेको त्यो करेदालाई यमदूतहरूले यमराजाको समीप लगे अनि पुर्याए। त्यसलाई देखेर चित्रगुप्तले यसका शुभ अशुभ पाप पुण्यलाई र आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मण अधम अति लोभी ब्राह्मण हो, धनको लोभी, यस दुर्बुद्धिको कति पनि पुण्य छैन। बगैँचामा रहेमा यसले धेरै नै पाप गर्दो भयो। बगैँचाको मान मालिक मालीको विश्वास पात्र बनेर प्रशस्त फलहरू चोर्यो र त्यसपछि जुन जुन पाकेका फल थिए तिन तिनलाई चाहिँ खान्थ्यो। खाएर बचेका फललाई त्यस दुर्मति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यस कृपणमा यही दुईटा अत्यन्त उग्र भयङ्कर पाप छन्। अरू अरू पनि यसमा अनेक प्रकारका कैयन पापहरू छन्। तसर्थ यही बिन्ती चढाई चित्रगुप्त चुप लागेपछि धर्मराजाले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचन कुरो सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजाले यो पापी 1000 पल्ट बाँदरको जन्ममा अर्थात् बानर योनिमा जाओस् र विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भन्नुभयो। इति श्री बृहन्नारायण पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्रीनारायण नारद संवादे करेदोपाख्यानो सप्तशतविंशोऽध्यायः।
ओम नमो भगवते वासुदेवाय। श्री नारायण उवाच। अथ न अज्ञात भूत व्रत फल प्राप्त्योख्यो अष्टविंशोऽध्यायः। श्री नारायणले भन्नुभयो, धर्मराजाको त्यस्तो कुरो सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडी कडाउका साथ भन्नुभयो, पहिले यो पापी अत्यन्त लोभी थियो अनि पछिबाट चोरीको काम गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्र बाँदर होस्, तब म यसलाई धेरै नै नरक यातना दिनेछु। हे सेना हो, धर्मराजाको दरबारमा यही कर्म नै श्रेष्ठ छ। चित्रगुप्तले यस प्रकारले अराइएका ती भयङ्कर सेनाले चित्रगुप्तको आज्ञा अनुसार तुरुन्त त्यस्तै नै गरे। अर्थात् त्यस लोभी बाहुनलाई पिर्ता पिर्ता थौवा पारेर पहिले प्रेत पारी, तब फल पटक्कै नभएको जङ्गलमा त्यो प्रेत बाहुनलाई बसाइदिए। अनि त्यो लोभी बाजे प्रेत योनि पाएर यानि प्रेत नभएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भड्किन थाल्यो। त्यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने यानि पाइने बाँदर योनिमा गयो, अर्थात् बाँदर भएर जन्मियो। साना शाखा शीतल जल र छाया भएको अनि फलफुलहरूले भरिएको तथा जम्बुखण्डको मनोहर अति सुन्दर कालञ्जर नामको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनवाएको अत्यन्त उत्तम कुण्ड थियो। जुन कुण्ड मानस सरोवर समान विचित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थरूपमा सेवा गरिने समस्त पाप नास्ने देवताहरूलाई पनि सशरीर सोझै आएर नुहाउन धुवाउन परिश्रमले मात्रै पाइने जुन कुण्डको किनारामा गरिएको श्रद्धाले पितृहरू सद्गतिमा प्राप्त हुन्छन्, त्यस्तो मृग तीर्थ भन्ने नामले प्रसिद्ध थियो। दैत्यहरूले भएका देवताहरू आई मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर स्नान गर्दा त्यसै उसले विद्वानहरू त्यस तीर्थलाई मृग तीर्थ भन्दछन्। मनुष्य शरीर पाएर यानि पाउँदाखेरि फल चोरी गरेका पापले यस लोभी बाहुनले त्यही नै पहिलोपल्ट बानरको जन्म पाउँदो भयो। तब नारदले भने, तिनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृग तीर्थमा त्यो करोडौँ पापले भरिएको त्यस्तो दुष्ट बाँदरले त्यहाँ कसरी बास गर्यो, यानि बस्न पायो? हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटिदिनुहोस्, किनकि हे नाथ, तपाईँ जस्ता गुरुहरूको आफ्ना शिष्यहरूमा कहिल्यै पनि कुनै पनि गोप्य कुरो हुँदैन। अनि सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएकाले अत्यन्त प्रसन्न भएका तपोनिधि यानि तपस्याका खानी तपस्वी नारायण भगवानले नारद मुनिलाई सत्कार गर्दै यानि स्याबासी दिँदै भन्नुभयो। नारायणले भन्नुभयो, उहिले कुनै समयमा चित्रकुण्डले भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रत धर्ममा परायण रहने तारका नाम गरेकी उसकी पत्नी थिए। ती दुवै पति पत्नीले भक्तिपूर्वक पवित्र कठोर पुरुषोत्तम महिनाको व्रत गर्थे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना गयो यानि बित्यो। अनि अन्तिम दिन आएपछि अर्थात् आखिरी दिनमा प्रसन्नताले युक्त भएको यानि रमाएको त्यस चित्रकुण्डलले श्रद्धापूर्वक पत्नीका साथै रहेको जाँदो यानि रहेर विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उपदान गर्दो भयो। पुरुषोत्तमको उपदान विधि गर्नका लागि वेद वेदाङ्ग पारङ्गत भएका अनि गुणे गुणले भरिएका तथा पत्नीहरू सहितका दम्पति ब्राह्मणहरूलाई बोलाएको थियो। हे नारद, त्यतिखेर त्यो कर्याद पनि धनका लोभले यानि धन पाइन्छ कि भन्ने आशाले त्यहाँ गएको थियो। उपदान विधि पूर्ण भएपछि कर्ता चित्रकुण्डलले अति ठुला ठुला प्रशस्त दानले ती दम्पति ब्राह्मणलाई सन्तुष्ट पारे। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा दिए। त्यो दिएको भूयसी दक्षिणाले तृप्त भएका ती अरू सबै ब्राह्मणहरू आफ्ना घरमा गए। किन्तु अति लोभी त्यो कर्याद लोभी चाहिँ त्यही न वैश्य चित्रकुण्डलका सामु धुरु धुरु रुँदै पिलपिलाउँदै उभियो र विनयले नम्र भएर घोक्क घोक्क गर्दै सुकसुकाउँदै भन्यो, हे चित्रकुण्डल, हे वैश्य श्रेष्ठ, भगवतीका सूर्य, तपाईँले पुरुषोत्तम महिनाको व्रतको उपदान विधिपूर्वक बडो धुमधामले राम्रोसित गर्नुभयो।
यस्तो त यस पृथ्वी तलमा कहीँ पनि कसैले पनि गरेको छैन होला। तपाईँ आज कृतार्थ परिपूर्ण हुनुहुन्छ। हर तरहले भाग्यवान भाग्यवान हुनुहुन्छ, जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँकी पतिव्रता आमा पनि धन्य हुन्छ, जुन दुवैले मिलेर तपाईँ जस्तो हरिभक्त छोरो पैदा गरे। हे पुरुषोत्तम महिना न त यो पुरुषोत्तम महिना त जन धन धान्य अनि धन्य छ न, जसको व्रत गर्नाले मनुष्य यस लोक र परलोकको पनि शुभ फल प्राप्त गर्दछ। विषमपति वैश्यश्रेष्ठ, तिमीले गरेको पूजा देखेर म त चकित भइगएँ। अहो बाफ्रे बाफ, तपाईँले साह्रै ठुलो कर्म गर्नुभयो, यस कुरामा कुनै संशय सन्देह छैन। हे भुरी र प्रशस्त दान गर्न सक्ने दाता, प्रसन्नतापूर्वक अरू अरू नबोलाइएका ब्राह्मणहरूलाई पनि धेरै नै थुप्रै थुप्रै धन दिनुभयो, किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले तेह्र कर सम्झाएको चित्रकुण्डले त्यसलाई पनि मन के धन दिँदा भए। त्यो धन लिएर त्यो लोभी बाहुनले रमाउँदै प्रसन्नपूर्वक भुइँभित्र गाडिदियो। त्यहाँ उसले पुरुषोत्तम श्री पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देख्यो र धनको लोभले नै त्यहाँ भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजा प्रशंसा गर्यो। त्यसरी हुन गएको पूजाको दर्शनको महात्म्य लिएर पुरुषोत्तमको पूजाको प्रशंसाले महिमाले गर्दा ती धनकै लोभले गरिएका भए पनि उसले मृगतीर्थमा बास पायो। तब सुतजीले भन्नुभयो, दर्शनले प्रशंसाले अनि धनका लोभले न गरिएको यानि प्रभावले दुष्ट बाँदरलाई उत्तम तीर्थमा वास प्राप्त भयो भने, हे ब्राह्मण, श्रद्धाले भक्तिपूर्वक पत्नी सहित नभई पुरुषोत्तम भगवानको दर्शन स्तवन गर्नेको त फेरि पुण्यको कुरै नै के गर्नु? अनि नारदले भन्नु, हे ब्राह्मण तपस्वी, राम्रा राम्रा मुख न रुखहरूले शोभिएको अनि अचल न शीतल जल रहेको तथा मनै हरण गर्ने घना बाक्लो छाया भएको जङ्गलमा रहन नरह त्यसले रहन पाउनुको कारण के हो? अब त्यो कारण बताउनुहोस्। तब नारायणले भन्नुभयो, जदन निष्पाप नारद, सुन्नाले मात्र पनि पाप नाश हुने यस सहन पाउनुको केही कारण छ। त्यो कारण सुन्न चाहने तिमीलाई बताउँछु, लौ ध्यान दिएर सुन। जबल सकल अर्थ र फल दिने ऐश्वर्य र चाहनाको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो। उहाँले आफ्ना भक्त विभीषणलाई छाडेर अरू राक्षसहरूलाई बाँकी राख्नु भएन। त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई अनि मात्र स्वीकार गर्नुभयो। तब रावण मारिएकोले प्रसन्न भएका ब्रह्मा, शङ्कर र इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आए। हे राम, तिमी वर माग भने। यदि यति उनीहरूले भनेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रजीले भन्नुभयो, हे देवता हो, यदि यतिखेर मलाई वर दिनुहुन्छ भने मेरो कुरो सुन्नुहोस्। यहाँ जो ती सुरवीर बानरहरू राक्षसहरूद्वारा मारिएका छन्, ती सबैलाई मेरो आज्ञा अनुसार अमृत वर्षाएर चाँडै बचाइदिनुहोस्। हवस्, त्यसै गर्छौँ। यति भनेर ती ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरूले अमृत वर्षाएर सबै बाँदरहरूलाई बचाइदिए यानि जियाइदिए। त्यसका बाद ती समस्त लडाका बानरहरू मस्त भएर धेरै बेर सुतेर उठेका जस्ता भई झरेक झुरुक उठेर रामचन्द्रलाई ढोगे। अनि वरिपरि बानरहरूलाई राखेर बसाली पत्नी सहितका सीताका साथै आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुख कमल भएका हँसिला रामचन्द्रजीले भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जाम्बवान, तपाईँले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा काम गर्नुभयो। अब तपाईँहरू ती बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईँहरूले आज्ञा गरिएका अर्थात् बिदा दिएका ती सबै बानरहरू यहाँबाट जता जता मन लाग्छ जाउन्। यी मेरा दीर्घजीवी धेरै वर्ष बाँचिरहने बानरहरू जहाँ जहाँको जुन जुनमा बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फल फुलले लटरम्म भइरहनेछन्। नदीहरू मिठा जल भएका हुनेछन् अनि तलाउहरू शीतल जल भएका राम्रा राम्रा रहनेछन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्।
लौ, अब मेरो आज्ञाले तपाईहरू सबै जता जता मन लाग्छ जानुहोस्। यसै कारण भगवान रामचन्द्रको अचुक प्रभावले जहाँ बानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका वनमा नदीहरू, मिठो सदिलो पोसिलो जल भएका र सुन्दर तलाउहरू रहन्छन् अनि फुल पालुवा पातहरूले झुम्मिएका र लट्ट रमिएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि रहिरहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएको पूर्वजन्मका सुख दुःखहरू जहाँ जहाँ जन्तु बस्छ यानि जन्मन्छ त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्। किनकि नभोगिकन सुकर्म र कुकर्मको भोग सकिँदैन, यानि त्यसबाट पार पाइन्न भन्ने यस्तो न वेदको ठोकुवा आज्ञाकारी वचन छ। तब नारायणले भन्नुभयो, अनि मृग तीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान न जखमले हुँदो न बढ्दो भएर बानर भएर जन्मिएको त्यो लोभी बाहुन पूर्व जन्मका पापले खान पिउन नसकेर सही नसक्नुको भएका बसले व्याकुल हुँदै त्यसको वनमा घुमफिर गर्थ्यो। किनकि जन्मदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो, जुन पीडाले मुखको घाउबाट दिन रात न रगत चुहिरहन्थ्यो। अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैन थियो। बानरको चञ्चल स्वभावले गर्दा सधैँ रुखहरूबाट असल असल राम्रा फलहरू तोडेर मुखको नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि एकै ठाउँमा रहन सक्दैनथ्यो। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मृत्युलाई सुख दिनेवाला मान्थ्यो, यानि मर्न पाए पनि हुन्थ्यो भनी ठान्दथ्यो। यस्तैमा कुनै दिन त्यो रुखबाट अर्कोमा जान उफ्राँदाखेरि बिचैमा भुइँमा खत्र्याक्क झर्यो र अत्यन्त दुखी भएर विलाप गर्न लाग्यो। गोडो भाँचिएको अनि जिउ थिलथिलिएको त्यो बाँदर पानीबाट निक्लिएको माछो जस्तै छटपाउँदै क्वाँ क्वाँ घुक्क घुक्क गर्दै रुन थाल्यो। कमजोरीले शिथिल शरीर भएको अनि घाउले मुख गलत पाकेको ऊ भोक प्यासले व्याकुल भयो। त्यस्तै घाउको रोगले दुखेर मकाई हत्केला उसका सबै दाँतहरू फुकु फुकु झरे। पूर्व जन्ममा मरेका गरेका पापले यो जन्ममा यस्ता प्रकारले दुःख पाउनु पर्यो। यस्तै प्रकारले दिउँ भोक भोकै रहँदा रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतासा आदिले दुःख पाएको पाइरह्यो। कुनै बेला कृष्ण पक्षमा घना न अटम्मिएको जङ्गलमा विचरण डुलो फिलो गर्दा तिर्खाएको त्यो बानर कुनै कुण्ड दोबरोमा को न पासैमा पुगेर पनि पानी पिउन सकेन। भोकले व्याकुल पनि त्यो बानरे चञ्चलताले गर्दा त्यहाँ एउटा औलो रुखमा चढ्दो भयो। एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा डोबरको बिचमा खस्यो र धेरै दिनदेखि भोकभोकै रहेकोले इन्द्रियहरू शिथिल लुम्रे भई मकाएकाले अति कमजोर अहिले हिरिएकेला जस्तो त्यो बाँदर कसै गरी कुण्ड डोबरको किनारमा आयो र त्यहीँ थुचुक्क बस्यो। यस्तै प्रकारले त्यसा बाँदरका दशमीका दिनदेखि 12 दिन पुरुषोत्तम महिनामा त्यसै कुण्डमा किनारमा लडीबडी गर्दै गए। यानि बिति पाँचौँ दिन आएपछि सूर्य भगवान दिनको बिच भागमा गएको बेलामा अर्थात् मध्याह्नमा त्यसै तीर्थमा त्यसै तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राण रहित भएर लम्पसार पर्यो। अनि त्यो त्यस शरीरलाई त्यागेर सारा पापहरू छुटेको कञ्चन निष्पाप भएको छँदो। तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले वेशभूषाले शोभिएको अति कमलको पत्र जस्तो श्याम वर्ण भएको तथा करोडौँ कामदेव जस्तो सुन्दर एवं चमचम चम्किने रत्नहरू जडेको किरीट पहिरेको र अति राम्रो माछाका आकारको कुण्डल लगाएको अनि पवित्र टल्किने पहेँलो वस्त्र धारण गरेको तथा कम्मरमा असल असल रत्न भएको करधनी बेरेको अनि चम्किने बाजुबाला पहिरेको र त्यस्तै औँठी हारहरूले शोभिएको एवं निला घुङ्गुरिएका चिल्ला केशले ढाकिएको सुन्दर मुख भएको दिव्य देह प्राप्त गर्यो। त्यसै बेला त्यहाँ भेरी दमाहा मादल झ्याली वेणु वीणाको ठुलो ध्वनि घन्किरहेको तथा अप्सराहरू नाचिरहेको अनि गन्धर्वहरू किन्नरहरूले गाना गाइरहेको एवं वैष्णवहरूको खचाखच भरिएको दिव्य विमान तुरुन्तै आइपुग्यो। त्यस्तो विमानलाई देखेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदर दण्डे निर्घात निन्द्य श्रुत्यमेर्घ भेर्यः। यो पुण्यात्माहरूलाई मात्र योग्य उचित हुने स्वर्णिम विमान सम्बन्धी सुख र जस्तो महापापीलाई हजारौँ कहीँबाट प्राप्त भयो भन्ने यस्तो सोच्दै अत्यन्त आश्चर्यचकित हुँदो भयो। तब त्यस विमानका सामु उभिएका पछि उनी अप्सराले त्यस उपर चन्द्रमा जस्तो सेतो छाता ओढाई कुनै अप्सराहरू प्रसन्नभूतको त्यसको दुवैतिर उभिएर दुई चामर डोलाउँथे। कति अप्सराहरू पान भरिएको थाली हातमा लिएर उभिएका थिए। कति अप्सराहरू चाहिँ नाच्नमा मस्त थिए। कति चाहिँ स्वर्गाङ्गको जलले भरिएको सुनको झारी लिएर खडा थिए। कति हातमा बाजा लिएर गाना बजानामा मस्त भई अगाडि गइरहेका थिए। यस्ता प्रकारको त्यस ऐश्वर्यलाई देखेर त्यो पहिलोको बाँदर त बनाइएको चित्र जस्तै हुँदो भयो र मनमा नै सोच्न थाल्यो, यो के हो? म यस्तो दुष्ट पापीलाई कुन पुण्यले यो सत्व प्राप्त भयो? मेरो केही पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परम धाम पाउन सकौँ। श्री नारायणले भन्नु, यस्तो तर्क वितर्क गरिरहेको कदरेको मुखको ठुलो खजाना त्यो दिव्य विमानलाई त्यहाँ अगाडि देखेर चित्तमा आश्चर्य मान्दो छँदो अकमक भयो। तब त्यो हरिका पार्षद पुण्यशील सुशीलले उसको हृदयको ठुलो अभिप्राय भाव जानेर आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भई अगाडि उभिएर झुकी उसको पाउमा ढोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देहको भई अगाडि रहेको उस कर्यादलाई सुन्दर वचन भने। इति श्री नारायण पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे करेदोपाख्याने कपि जन्मनि विमान आगमनं नाम अष्टविंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरि हरि। अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभम्। ॐ नमो भगवते वासुदेवाय। लामो लामो अध्याय परे गुरु, धेरै लामो भयो।
श्री पुरुषोत्तम भगवानको जय। लामो लामो अध्याय फेरि बिचमा छुटेको थियो सुरुमा, त्यही भएर कहीँ कहीँ आज दुई अध्याय वाचन गर्नुभयो दाजुले। अझै 3 अध्याय बाँकी छ होइन अब?
हजुर।
31 सम्म हो। आज 28 भयो, 29, 30, 31। अब भोलि र पर्सिमा 3 अध्याय गर्ने, भोलि 2 अध्याय गर्ने, पर्सि 1 अध्याय गर्ने, सकिहाल्छ।
93 94 श्लोकका छन् गुरु।
ए ठिक छ, मिलाएर भोलि पमनारायण दाजु नै आउनु होला, मिलाएर गरौँला। हस्। ल अब आज भागवतको वाचन अझै बाँकी छ, लामो अध्याय भएको हुनाले म वाचन गर्छु। गोपी गुरुलाई पनि आँखाको समस्या हुनसक्छ, म आफै वाचन गर्छु, अलि छिटो सबैले श्रवण गर्नुहोला। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री कृष्णाय नमः। अथ एकादश स्कन्धे तृतीयोऽध्यायः। राजोवाच परस्य विष्णोरीशस्य मायिनामपि मोहिनीं मायां भेदितुमिच्छामो भगवन्तो ब्रुवन्तु नः। राजा निमिले सोध्नुभयो, भगवान सर्वशक्तिमान परम कारण विष्णु भगवानको मायाले ठुला ठुला मायावीहरूलाई पनि मोहित पारिदिन्छन्, त्यसलाई कसैले जान्न सक्दैन र तपाईँ भन्नुहुन्छ कि भक्त त्यसलाई देख्ने गर्छ। भक्तले मायालाई देख्दछ, तर्दछ कसरी, जबकि ठुला ठुला मायावीहरूलाई पनि मोहित पारिदिन्छ भगवानको मायाले, तर भक्तले मायालाई जित्छ कसरी भनेर निमि महाराजले सोध्दै हुनुहुन्छ। अतः अब म त्यस मायाको स्वरूप जान्न चाहन्छु, तपाईँहरू कृपा गरी बताउनुहोस्। योगीश्वर हो, म एउटा मृत्युको शिकार बन्न लागेको मनुष्य हुँ। संसारका थरीथरीका तापहरूले मलाई धेरै दिनदेखि तपाइराखेको छ। तपाईँहरू जुन भगवत कथारूप अमृतको पान गराउँदै हुनुहुन्छ, त्यो ती तापहरूलाई मेटाउने एकमात्र औषधि हो।
यसकारण मलाई तपाईहरूको यस वाणीको सेवनले गर्दा गर्दा तृप्त हुँदैन। कृपया तपाईहरू अरू बताउनुहोस्। अनि तेस्रो योगीश्वर अन्तरिक्षले भन्नुभयो, राजन, भगवानका माया स्वरूपतः अनिर्वचनीय छ। यसकारण उसको कार्यहरूद्वारा नै त्यसको निरूपण हुन्छ। आदि पुरुष परमात्मा जुन शक्तिले सम्पूर्ण भूतहरूको कारण बन्नुहुन्छ र तिनको विषय भोग तथा मोक्ष सिद्धिको लागि अथवा आफ्ना उपासकहरूका उत्कृष्ट सिद्धिका लागि स्वनिर्मित पञ्चमहाभूतहरूद्वारा नाना प्रकारका देव मनुष्य आदि शरीरहरूको सृष्टि गर्नुहुन्छ, त्यसैलाई माया भनिन्छ। जुन शक्तिले सृष्टि गर्छ, जुन शक्तिलाई प्रयोग गरेर भगवानले सृष्टि गर्नुहुन्छ, त्यसैलाई माया भनिन्छ। यसरी पञ्चमहाभूतद्वारा रचित प्राणी शरीरहरूमा उहाँ नै अन्तर्यामी रूपले प्रविष्ट भएर आफैलाई पहिला एक मनको रूपमा र त्यसपछि 5 ज्ञानेन्द्रिय तथा 5 कर्मेन्द्रिय यी 10 रूपमा विभक्त गर्नुहुन्छ तथा तिनैद्वारा विषयहरूको भोग गर्न लाग्नुहुन्छ। त्यो देहाभिमानी जीव अन्तर्यामीद्वारा प्रकाशित इन्द्रियहरूद्वारा विषयहरूको भोग गर्दछ र यस पञ्चभूतहरूद्वारा निर्मित शरीरलाई आत्मा आफ्नो स्वरूप मानेर त्यसैमा आसक्त हुन जान्छ। यो भगवानको माया हो। भगवानको मायाले गर्दा जीव शरीरमा आसक्त हुन्छ। अब त्यो कर्मेन्द्रियहरूद्वारा सकाम कर्म गर्दछ र तिनकै अनुसार शुभ कर्मको फल सुख र अशुभ कर्मको फल दुःख भोग गर्न थाल्दछ तथा शरीरधारी भएर पनि यस संसारमा भौतारिरहन्छ। यो भगवानको माया हो। संसारमा जन्मनु, संसार चल्नु, संसारको स्वरूप नै सबै माया हो। यसरी यो जीव यस्ता अनेक अमङ्गलमय कर्मगतिहरूलाई तिनका फलहरूलाई प्राप्त गर्दछ र महाभूतहरूको प्रलय पर्यन्त विवश भएर जन्मपछि मृत्यु र मृत्युपछि जन्मलाई प्राप्त गरिरहन्छ। यो भगवानको माया हो। जब पञ्चभूतहरूको प्रलयको समय उपस्थित हुन्छ तब अनादि र अनन्तकाल स्थूल तथा सूक्ष्म द्रव्य एवं गुणरूप यस समस्त व्यक्त सृष्टिलाई अव्यक्ततिर त्यसको मूल कारणतिर तान्दछ। यो भगवानको माया हो। त्यस समय पृथ्वीमा लगातार समय 100 वर्षसम्म घोर अनावृष्टि हुने गर्छ। वर्षा बिल्कुल हुँदैन। प्रलयकालको शक्तिले सूर्यको उष्णता अझ बढ्न जान्छ र त्यो तीनवटै लोकलाई तप्त गर्न लाग्दछ। त्यो भगवानको माया हो। त्यो समय शेषनाग सङ्कर्षणको मुखबाट आगोको प्रचण्ड लप्का निस्कन्छ र वायुद्वारा प्रेरित भई त्यो लप्का पातालदेखि जलाउन आरम्भ गर्दछ तथा अरू पनि अग्ला होचा भएर चारैतर्फ फैलिनेछ र यो भगवानको माया हो। यसपछि प्रलयकालीन संवर्तक मेघ समूह हात्तीको सुँड झैँ मोटा मोटा धाराले 100 वर्षसम्म पानी बसाउनेछन्। त्यसबाट यो विराट ब्रह्माण्ड जलमा डुब्न जान्छ। यो भगवानको माया हो। राजन, त्यस प्रकार जसरी बिना इन्धन आगो निस्कन जान्छ त्यसरी नै विराट पुरुष ब्रह्मा आफ्नो ब्रह्माण्डमय शरीरलाई त्यागेर सूक्ष्म स्वरूप अव्यक्तमा लीन हुनुहुनेछ र यो भगवानको माया हो। वायुद्वारा पृथ्वीको गन्ध खिचिन्छ, जसबाट पृथ्वी जलरूप हुन्छन् र जब त्यही वायुद्वारा तानिएपछि जल पनि अग्नि रूपमा परिणत हुन्छ। यो भगवानको माया हो। जब अन्धकारले अग्निको रूप टुणाल्दछ तब त्यो अग्नि वायुमा लीन हुन्छ र जब अवकाश रूप आकाश वायुको स्पर्श शक्तिलाई टुणाल्दछ तब त्यो आकाशमा लीन हुन्छ। यो भगवानको माया हो। राजन, यसपछि कालरूप ईश्वर आकाशका शब्द गुणलाई हरण गर्नुहुनेछ, जसबाट यो तामस अहंकारमा लीन हुन जान्छ। इन्द्रियहरू र बुद्धि राजस अहंकारमा लीन हुन्छन्। मन सात्विक अहंकारबाट उत्पन्न देवताहरूका साथ सात्विक अहंकारमा प्रवेश गर्दछ तथा आफ्ना तीन प्रकारका कार्यहरूका साथ अहंकार महतत्वमा लीन हुन जान्छ। महतत्व प्रकृतिमा र प्रकृति ब्रह्ममा लीन हुन्छ। अनि यसरी विपरीत क्रमले सृष्टि हुन्छ। यो भगवानको माया हो। यो सृष्टि स्थिति र संहारकर्ता त्रिगुणमयी माया हो। यसको हामीले तपाईलाई वर्णन गरिदियौँ। अब तपाईहरू के सुन्न चाहनुहुन्छ? राजा निमिले सोध्नुभयो, महर्षि, यस भगवानको मायालाई पार गर्न मानिसहरूका लागि त ज्यादै कठिन छ, जसले आफ्नो मनलाई वशमा गर्न सकेका छैनन्। अब तपाईँ कृपा गरी यो बताउनुहोस् कि जुन मानिस शरीर आदिमा आत्मबुद्धि राख्दछन् तथा जसको स्थूल बुद्धि छ, ती पनि अनायासै यसबाट कसरी पार गर्न सक्दछन्? मायालाई जित्ने, मायाबाट पार हुने उपाय के हो? अब चौथो योगीश्वर प्रबुद्ध भन्दछन्, राजन, स्त्री पुरुष सम्बन्ध आदि बन्धनहरूमा बाँधिएका संसारी मनुष्य सुखको प्राप्ति र दुःखको नाशको लागि ठुला ठुला कर्म गर्ने गर्छन्। जुन पुरुष मायाको पारी जान चाहन्छ उसले विचार गर्नुपर्दछ कि तिनको कर्मको फल कसरी विपरीत हुन जान्छ। ती सुखको बदलामा दुःख पाउँछन् र दुःख हट्नुको सट्टा दिनदिनै बढ्दै जान्छ। केवल कर्मले नै माया हट्दैन, मायालाई जित्न सकिँदैन, झन् दुःख बढ्ने हुन्छ। एउटा धनको प्रसङ्गलाई नै ल्याउँ, यसबाट दिन प्रतिदिन दुःख नै बढ्छ नै। धन जति बढ्यो जति बढ्यो धन, जति कमायो धन, झन् दुःख बढ्ने हो, सुख हुनेवाला छैन। यसलाई पाउनु पनि कठिन छ र यदि कसै गरी प्राप्त भए पनि आत्माको लागि त मृत्यु स्वरूप नै छ। धन बन्धन हो वास्तवमा। जो यसको उल्झनमा पर्दछ, जो स्वयं आफूलाई भुल्दछ। यस प्रकार घर, पुत्र, स्वजन सम्बन्धी पशुधन आदि पनि अनित्य र नाशवान नै हुन्। यदि कोही यिनलाई बटुल्दछन् भने पनि यीबाट के सुख शान्ति प्राप्त हुन सक्दछ?
यसै गरी जो मनुष्य मायाबाट पारी जान चाहन्छ उसले यो पनि सम्झिनुपर्छ कि मरेपछि प्राप्त हुने लोक परलोक यस्तै नाशवान छन्। स्वर्ग आदि लोकहरू पनि नाशवान नै हुन्, किनभने यस लोकका वस्तुहरू समान ती पनि केही सीमित कर्महरूका सीमित फल मात्र हुन्। त्यहाँ पनि पृथ्वीको साना साना राजाहरूकै समान बराबर भएकाहरूसित प्रतिस्पर्धा अथवा गाली गलौज चल्छ। प्रशस्त ऐश्वर्य र सुखीहरूप्रति छिद्रान्वेषण तथा ईर्ष्या द्वेषको भाव रहन्छ र कम सुख र ऐश्वर्य भएकाहरूप्रति घृणा रहन्छ। एवं कर्महरूको फल पूरा भएपछि त्यहाँबाट पतन हुन्छ नै, त्यसको नाश निश्चित छ। पतनको डर त्यहाँ पनि छोड्दैन। यसकारण जो परम कल्याणका जिज्ञासु छन् उसले गुरुदेवको शरण लिनुपर्छ। गुरुदेव यस्तो हो जो शब्द ब्रह्मरूप वेदहरूका पारदर्शी विद्वान होस्, जसबाट ती ठिक ठिक सम्झाउन सकुन्, साथै परब्रह्ममा परनिष्ठित तत्त्वज्ञानी पनि होस्, ताकि आफ्नो अनुभवद्वारा प्राप्त भएका रहस्यका कुराहरूलाई बताउन सकोस्। तिनको चित्तमा शान्ति होस्, तिनको चित्त शान्त होस्, व्यवहारको प्रपञ्चमा विशेष प्रवृत्त नहोस्। जिज्ञासुले गुरुलाई नै आफ्ना परम प्रियतम आत्मा र इष्टदेव मानोस्, उसको निष्कपट भावले सेवा गरोस् र उनको नजिक रहेर भागवत धर्मको भगवानलाई प्राप्त गराउने भक्तिभावको साधनाको क्रियात्मक शिक्षा ग्रहण गरोस्। यिनै साधनहरूबाट सर्वात्मा एवं भक्तलाई आफ्नो आत्माको दानकर्ता भगवान प्रसन्न हुनुहुन्छ। सज्जन भक्तको सङ्गत गर्नै पर्छ, जो पाए त्यहीको गरेर हुँदैन। जसले तत्त्वज्ञान बुझेको छ, भगवानलाई पाएको छ, जो सरल छ, त्यागी छ, सात्विक छ, उसको मात्रै सङ्गत गर्नु, जसको सङ्गतको कारण भक्तलाई आफ्नो आत्माको दानकर्ता आफ्नो परमेश्वर भगवान प्रसन्न हुनुहोस्। सर्वप्रथम शरीर, सन्तान आदिमा मनको अनासक्ति सिकोस्। फेरि भगवानका भक्तहरूसित प्रेम कस्तो गर्नुपर्दछ यो सिकोस्। यसपछि प्राणीहरूप्रति यथायोग्य दया, मैत्री र विनयको निष्कपट भावले शिक्षा ग्रहण गरोस्। माटो जल आदिद्वारा बाह्य शरीरको पवित्रता, छलकपट आदिको त्यागबाट भित्रको पवित्रता, आफ्नो धर्मको अनुष्ठान, सहनशक्ति, मौन, स्वाध्याय, सरलता, ब्रह्मचर्य, अहिंसा तथा शीत उष्ण सुख दुःख आदि द्वन्द्वहरूमा हर्ष विषादबाट रहित हुन सिकोस्। सर्वत्र अर्थात् समस्त देशकाल र वस्तुहरूमा चेतन रूपले आत्मा र नियन्ता शासक रूपले ईश्वरलाई देख्नु, एकान्त सेवन, यही नै मेरो घर हो यस्तो भाव नराख्नु, यही मेरो घर हो, यो मेरो सर्वस्व हो भन्ने भाव संसारमा नगर्नु, संसारमा थायी भाव नगर्नु, भगवानमा अस्थायी भाव नगर्नु, भगवानमा थायी भाव गर्नु, संसारमा अस्थायी भाव गर्नु। यहाँ मान्छेले उल्टो सोचेको छ, पक्का चाहिँ यहाँ हो, अरू चाहिँ कता हो कता हो, के थाहा, के थाहा छैन, नमरी के थाहा हुन्छ भन्ने खालको। यस्तो असंशय नहोस्, ढुक्क भगवानमा हुनु, संसारमा काम चलाउनु, गुजारा गर्नु, यो मेरो घर हो भन्ने खालको अहङ्कार पनि नराख्नु, यस्तो भाव राख्दै नराख्नु। गृहस्थ भएर पनि पवित्र वस्त्र पहिरिनु र त्यागी भए पनि फाटेका पुराना पवित्र कपडा जे जति प्रारब्ध अनुसार पाइन्छन् त्यसैमा सन्तोष गर्न सिकोस्। भगवानको प्राप्तिको मार्ग बताउने शास्त्रहरूमा श्रद्धा र अरू कुनै पनि शास्त्रको निन्दा गर्नु हुँदैन। प्राणायामद्वारा मनको, मौनताद्वारा वाणीको, वासनाहीनताको अभ्यासद्वारा कर्महरूको संयम गर्नु, सत्य बोल्नु, इन्द्रियहरूलाई आफ्नो आफ्नो बलमा स्थिर राख्नु र मनलाई कहीँ कतै बाहिर जान नदिन सिकोस्। भगवान राजन, भगवानका लीलाहरू अद्भुत छन्, उहाँको जन्म कर्म र गुण दिव्य छन्। उनीको श्रवण, कीर्तन र ध्यान गर्नु तथा शरीरबाट जति पनि चेष्टाहरू हुन्छन् सब भगवानको लागि नै गर्न सिकोस्। यज्ञ, दान, तप अथवा जप, सदाचारको पालन र स्त्री पुत्र घर, आफ्नो जीवन प्राण तथा जे जति आफूलाई प्रिय लाग्छन् सबै भगवानका चरणहरूमा निवेदन गर्न र उनीलाई अर्पण गरिदिन सिकोस्। जुन सन्त पुरुषहरूले सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई आफ्नो आत्मा र स्वामीको रूपमा साक्षात्कार गरेका छन् उनैसित प्रेम र स्थावर जङ्गम दुवै प्रकारका प्राणीहरूको सेवा, विशेष गरी मनुष्यहरूको, मनुष्यहरूमा पनि परोपकारी सज्जनहरूको र तिनमा पनि भगवत प्रेमी सन्तहरूको सङ्गत गर्न सिकोस्। भगवानको परम पावन यसको सम्बन्धमा नै एक अर्कासित कुराकानी गर्नु र यस प्रकारका साधकहरू भेला भएर आपसमा प्रेम गर्नु, आपसमा सन्तुष्ट रहनु र प्रपञ्चबाट निवृत्त भएर आपसमा नै आध्यात्मिक शान्तिको अनुभव गर्न सिकोस्। राजन, श्रीकृष्ण पापहरूको थुप्रोलाई एक क्षणमा नै भस्म गरिदिनुहुन्छ र उनैको स्मरण गरून्। सबैले श्रीकृष्णकै स्मरण गरून्, कृष्ण कृष्ण जपिरहुन्। ओम श्री कृष्णाय नमः यो मन्त्रको जप्नु, हरे कृष्ण हरे राम पनि जप्नु, एक अर्कालाई स्मरण गराउनु, भगवानको नाम स्मरण गराउनु। यस प्रकार साधन भक्तिको अनुष्ठान गर्दा गर्दै प्रेम भक्तिको उदय हुन जान्छ र पहिला श्रद्धा गर्दा गर्दै पछि वास्तविक प्रेमको नै उदय हुन्छ, भगवानमा अनन्य भाव हुन जान्छ। त्यो प्रेमा भक्तिले पुलकित शरीर धारण गर्दछ।
तिनको हृदयमा बडो विलक्षण स्थिति हुन्छ। कहिले त्यो यस प्रकार चिन्ता गर्न लाग्छ कि अहिलेसम्म भगवान प्राप्त हुनु भएन, के गरौँ, कहाँ जाउँ, कसलाई सोधौँ, कसले मलाई उनको प्राप्ति गराउला। यस्तो किसिमको भगवानलाई भेट्ने पाउने व्यग्रता होस्, ए काम चलाऊ यसो टाइम पास नहोस्, एकदम व्यग्र हुनु पर्यो, भगवान पाउनलाई छटपटी हुनु पर्यो। यस्तो किसिमले सोच्दा सोच्दै त्यो रुन लाग्दछ भने कहिले भगवानका लीलाको स्फूर्ति हुन जानाले यस्तो देखेर कि परमेश्वरशाली भगवान गोपिनीहरूका डरले लुकिरहनु भएको छ र खितखित गरेर हाँस्न लाग्दछ। कहिले उहाँको प्रेम र दर्शनको अनुभूतिमा आनन्दमग्न हुन जान्छ, कहिले लोकातीत भावले स्थित भएर भगवानको साथ कुराकानी गर्न थाल्दछ। त्यस्तो अष्टसात्विक भाव भन्छ क्या यसलाई। कहिले बोल्ने, कहिले रुने, कहिले हाँस्ने, रोमाञ्च काँप्ने, गला अवरुद्ध हुने, आँसु बग्ने, बाणी रोकिने, थरथर काँप्ने, शरीरको वर्ण परिवर्तन हुने, यस्ता यस्ता भावहरू आउँछन्। यसलाई भन्छ अष्टसात्विक भाव। भगवानको प्रत्यक्ष प्राप्ति भएको लक्षण हो त्यो। कहिले मानव उहाँले सुनिरहनु भएको छ र यस प्रकार उहाँका गुणहरूको गान गर्दछ र कहिले नाच्दै नाच्दै उहाँलाई रिझाउन थाल्दछ, कहिले उहाँलाई आफ्नो नजिक नपाएर यताउता खोज्न थाल्दछ। विरह हुन्छ भने कहिले उनैसित एक भएर उनैको सन्निधिमा स्थित भएर परम शान्तिको अनुभव गर्दै शान्त हुन जान्छ। राजन, जो यस प्रकार भागवत धर्महरूको शिक्षा ग्रहण गर्दछ उसलाई तीद्वारा प्रेम भक्ति प्राप्त हुन जान्छ र त्यो भगवान नारायणको परायण भएर त्यस मायालाई अनायासै पार गर्छ। जब भगवानको भक्तिमा यसरी डुब्छ नि, तन्मय हुन्छ नि, त्यो माया त कता हो कता, माया त यसै पार हुन्छ। माया त त्यो भक्तिको राज्यमा मायाको प्रवेश हुनै सक्दैन। जसको पन्जाबाट निस्कन ज्यादै कठिन छ त्यो मायालाई भक्तले सहजै पार गर्दछ। भक्ति नै सबभन्दा ठुलो शक्ति हो। राजा निमिले सोध्नुभयो, महर्षि हो, हजुरहरू परमात्माका वास्तविक स्वरूप जान्नेहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। यसकारण मलाई यो बताउनुहोस् कि जुन परब्रह्म परमात्माको नारायण नामबाट वर्णन गरिन्छ उसको स्वरूप के हो, नारायणको वास्तविक स्वरूप कस्तो छ भनेर निमि राजाले सोध्छन्। अब पाँचौं योगीश्वर पिप्पलायन भन्दछन्, राजन, जो यस संसारको उत्पत्ति स्थिति र प्रलयको कारण उपादान कारण हुनुहुन्छ, बन्ने र बनाउने पनि हुनुहुन्छ, तर स्वयं कारण रहित हुनुहुन्छ, जो जाग्रत स्वप्न र सुषुप्ति अवस्थाहरूमा तिनको साक्षीको रूपमा विद्यमान हुनुहुन्छ र तिनको अतिरिक्त समाधिमा नै जिउका त्यों एक्ला सहनुहुन्छ, जसको सत्ताले नै सत्तावान भएर शरीर इन्द्रिय प्राण र अन्तःकरण आफ्नो काम गर्नमा समर्थ हुन्छन्, त्यही परम सत्य वस्तुलाई तपाईँ नारायण जान्नुहोस्। जस्तै झिर्काले न त आगोलाई प्रकाशित नै गर्न सक्दछ न जलाउन नै सक्छ, त्यस्तै यस परम तत्त्वमा आत्मरूपमा न त मनको गति छ न वाणीको। आँखाले त्यसलाई देख्न सक्दैन र बुद्धिले सोच्न सक्दैन। प्राण र इन्द्रियहरू उसको नजिकसम्म पुग्नै सक्दैनन्। नेति नेति इत्यादि श्रुतिका शब्द पनि यो त्यही हो, यस रूपमा उसको वर्णन गर्दैन। यद्यपि उसलाई बोध गराउने जति पनि साधन छन् उसको निषेध गरी तात्पर्य रूपले आफ्ना मूल निषेधको मूल लक्षित गरिदिन्छ। किनभने यदि निषेधको आधार आत्माको सत्ता होइन भने निषेध को गरिरहेको छ, निषेधको वृत्ति कसमा छ, यी प्रश्नहरूको कुनै उत्तर नै हुँदैन। निषेधको नै सिद्धि हुन सक्दैन। जब सृष्टि थिएन तब केवल एक त्यही ब्रह्म थियो। सृष्टिको निरूपण गर्नका निम्ति त्यसलाई निर्गुण त्रिगुण सत्व रज तममयी प्रकृति भन्दै वर्णन गरियो। फेरि उसैलाई ज्ञान प्रधान हुनाले महतत्व, क्रिया प्रधान हुनाले सूत्रात्मा र जीवको उपाधि हुनाले अहंकारको रूपमा वर्णन गरियो। वास्तवमा जति पनि शक्तिहरू छन्, चाहे त्यो इन्द्रियका अधिष्ठात्री देवताहरूको रूपमा होस्, चाहे इन्द्रियहरूका उनका विषयहरूको अथवा विषयहरूको प्रकाशको रूपमा होस्, सबै त्यो ब्रह्म नै हो। किनभने ब्रह्मको शक्ति अनन्त छ। कहाँसम्म भनौँ, जे जति दृश्य अदृश्य कार्य कारण सत्य र असत्य छ सब थोक ब्रह्म हो। यीभन्दा पर जे जति छन् ती पनि ब्रह्म नै हुन्। ती ब्रह्मस्वरूप आत्मा न त कहिले जन्मन्छ न मर्दछ, त्यो न त बढ्छ न घट्छ नै। जति पनि परिवर्तनशील पदार्थ छन्, चाहे त्यो क्रिया संकल्प र तिनको अभावको रूपमा नै किन नहोस्, सबैको भूत भविष्य र वर्तमान सत्ताको त्यो साक्षी छ, सबमा छ। देह काल र वस्तुसित अपरिच्छिन्न छ, अविनाशी छ। त्यो उपलब्धि गर्नेवाला अथवा उपलब्धिको विषय हुँदैन, केवल उपलब्धि स्वरूप ज्ञान स्वरूप हुन्छ। यस्तै प्राण त एक नै रहन्छ, परन्तु स्थान भेदले उसको अनेक नाम हुन्छन्। त्यसरी नै ज्ञान एक भए तापनि इन्द्रियहरूका सहयोगले उसमा अनेकताको कल्पना हुन जान्छ। जगतमा चार प्रकारका जीव हुन्छन्। अन्डा फोडेर पैदा हुने पक्षी सर्प आदि, नालामा बाँधिएर पैदा हुने पशु मनुष्य, धरती फुटाएर निस्कने वृक्ष वनस्पति र पसिना आदिबाट उत्पन्न हुने जुम्रा आदि सबै जीवहरूमा प्राण शक्ति जीवको पछि लागिरहन्छ। शरीरबाट भिन्न भिन्न भए पनि प्राण एक नै रहन्छ। सुषुप्ति अवस्थामा जब इन्द्रियहरू निचेष्ट हुन जान्छन्, अहंकार पनि शुद्ध लीन हुन जान्छ, अर्थात् लिङ्ग शरीर हुँदैन। यस बखत यदि कुटस्थ आत्मा पनि छैन भने यस कुराको पछाडिबाट स्मृति पनि कसरी हुन्छ कि म सुखसित सुतेको थिएँ, पछि हुनेवाला यो स्मृति नै यस बखत आत्माले अस्तित्वलाई प्रमाणित गर्दछ। सपनामा स्वप्न नदेखेको बेलामा पनि जुन एउटा आनन्दको अनुभव हुन्छ, त्यो अनुभव गर्नेवाला त छ नि, त्यो गर्नेवाला नै आत्मा हो भनेर बुझ्नुपर्छ।
जब भगवान कमलनाभका चरण कमलहरूलाई प्राप्त गर्ने इच्छाबाट तीव्र भक्ति हुन्छ, तब त्यो भक्तिले नै गुण र कर्महरूबाट उत्पन्न भएका चित्तका सारा मलहरूलाई अग्निले जसरी भस्म पारिदिन्छ। जब चित्त शुद्ध हुन्छ तब आत्मतत्त्वको साक्षात्कार हुन्छ। जस्तै आँखाहरूको निर्विकार हुन जानाले सूर्यको प्रकाशको प्रत्यक्ष अनुभूति हुन थाल्छ। राजा निमिले सोध्नुभयो, योगीश्वरहरू हो, अब हजुरहरू हामीलाई कर्मयोगको उपदेश दिनुहोस्, जसबाट शुद्ध भएर मनुष्य शीघ्रातिशीघ्र परम नैष्कर्म्य अर्थात् कर्तृत्व कर्म र कर्मफलको निवृत्ति गराउने ज्ञान प्राप्त गर्दछ। एकपटक यही प्रश्न मैले आफ्ना पिता महाराज इक्ष्वाकुका सामुन्ने ब्रह्माका मानसपुत्र सनकादि ऋषिहरूसित सोधेका थिएँ, तर सर्वज्ञ भएर पनि उहाँहरूले मेरो प्रश्नको उत्तर दिनु भएन। यसको के कारण थियो, कृपा गरी मलाई बताउनुहोस्। अब छैठौँ योगेश्वर आविर्होत्र भन्दछन्, राजन, कर्म शास्त्रविहित, अकर्म निषिद्ध र विकर्म विहितको लङ्घन यी तीनवटै एकमात्र वेदद्वारा ज्ञान हुन सक्छ। तिनको अवस्थामा यिनको अवस्था लौकिक रीतिले हुन सक्दैन। वेद अपौरुषेय हुन्, ईश्वर रूप हुन्, यसकारण उनको तात्पर्यको निश्चय गर्नु ज्यादै कठिन छ। यसबाट ठुला ठुला बुद्धिमान पनि उनको अभिप्रायको निर्णय गर्नुमा भूल गरिबस्छन्। यसैले तिम्रो बालकपनतर्फ हेरेर तिमीलाई अनाधिकारी जानेर सनकादि ऋषिहरूले तिम्रो प्रश्नको उत्तर दिएनन्। यो वेद परोक्षवादात्मक हो। यो कर्महरूका निवृत्तिको लागि कर्मको विधान गर्दछ। जस्तै बालकलाई मिठाई आदिको लोभ देखाएर औषधि खुवाइन्छ, त्यस्तै यो अनभिज्ञहरूलाई स्वर्ग आदिको प्रलोभन दिएर श्रेष्ठ कर्ममा प्रवृत्त गरिन्छ। जसको अज्ञान निवृत्त भएको छैन, जसका इन्द्रियहरू वशमा छैनन्, त्यो यदि मनोमानी ढङ्गले वेदोक्त कर्महरूको परित्याग गर्छ भने त्यो विहित कर्महरूको आचरण नगर्नाको कारण विकर्मरूप अधर्म नै प्राप्त गर्छ। यसकारण त्यो मृत्युपछि फेरि मृत्युलाई नै प्राप्त गर्छ। यसकारण फलको अभिलाषा छोडेर विश्वात्मा भगवानलाई समर्पित गरी जो वेदोक्त कर्मको नै अनुष्ठान गर्छन् त्यसलाई कर्महरूको निवृत्तिबाट प्राप्त हुने ज्ञान सिद्धि मिल्दछ। वेदहरूमा जुन स्वर्गादि रूप फलको वर्णन छ उसको तात्पर्य फलको सत्यतामा छैन, त्यो त कर्महरूमा रुचि उत्पन्न गर्नको निम्ति नै हुन्छ। राजन, जुन पुरुष चाहन्छ कि चाँडोभन्दा चाँडो मेरो ब्रह्मस्वरूप आत्माको हृदय ग्रन्थीमा र ममा कल्पित गाँठो फुस्किन जाओस्, त्यसको कर्तव्य हो कि त्यो वैदिक र तान्त्रिक दुवै पद्धतिहरूबाट भगवानको आराधना गरोस्। पहिला सेवा आदिद्वारा गुरुदेवबाट दीक्षा प्राप्त गरोस्, फेरि उनैद्वारा अनुष्ठानको विधि सिकोस्। आफूलाई भगवानको जुन मूर्ति प्रिय लाग्छ अभिष्ट जानोस्, त्यसैद्वारा पुरुषोत्तम भगवानको पूजा गरोस्। पहिला स्नान आदिबाट शरीर सन्तोष आदिले अन्तःकरणलाई शुद्ध पारोस्। यसरी भगवानको मूर्तिको सामुन्ने बसेर प्राणायाम आदिद्वारा भूत शुद्धि नाडी शोधन गरोस्। तत्पश्चात विधिपूर्वक मन्त्र देवता आदिको न्यासले अङ्गरक्षा गरी भगवानको पूजा गरोस्। पहिला पुष्प आदि पदार्थहरूको जन्तु आदि निकालेर पृथ्वीलाई सम्मार्जन आदिबाट आफैलाई अव्यग्र भएर तथा भगवानको मूर्तिलाई पहिलेकै पूजामा लागेका पदार्थहरूको छालन आदिबाट पूजाको योग्य बनाएर फेरि आसनमा मन्त्रोच्चारणपूर्वक जल छर्केर पाद्य अर्घ्य आदि पात्रहरूलाई स्थापित गरोस्। त्यसपछि एकाग्रचित्त भएर हृदयमा भगवानको ध्यान गरी फेरि उसलाई सामान्यको श्रीमूर्तिमा चिन्तन गरोस्। तदनन्तर हृदय शिर शिखा हृदयाय नमः शिरसे स्वाहा आदि मन्त्रहरूले न्यास गरोस् र आफ्नो इष्टदेवको मूल मन्त्रद्वारा, इष्टदेवको मन्त्र लिनुपर्छ है सबैले, एउटा आफ्नो इष्टदेवको सधैँ मन्त्र मूल मन्त्र लिएर जप्नुपर्छ। यदि लिएका छैनौँ भने अब लिनु पर्यो। एउटा मूल मन्त्र इष्ट मन्त्र लिनै पर्छ। एउटै मन्त्रबाट छिटो सिद्धि हुन्छ। देशकाल आदिको अनुकूल प्राप्त पूजा सामग्रीले प्रतिमा आदिमा अथवा हृदयमा भगवानको पूजा गरोस्। आफ्ना उपास्य देवको विग्रहको हृदय आदि अङ्ग आयुध आदि उपाङ्ग र पार्षदहरू सहित उसको मूल मन्त्रद्वारा पाद्य अर्घ्य आचमन मधुपर्क स्नान वस्त्र आभूषण गन्ध पुष्प दही अक्षता तिलक माला धूप दीप र नैवेद्य आदिले विधिवत पूजा गरोस् तथा फेरि स्तोत्रहरूद्वारा स्तुति गरी सपरिवार भगवान श्री हरिलाई नमस्कार गरोस्। स्वयं आफैमा भगवानमय ध्यान गर्दै भगवानको मूर्तिको पूजा गर्नुपर्छ। निर्माल्यलाई आफ्नो शिरमा राखोस् र आदरका साथ भगवत विग्रहलाई यथास्थान स्थापित गरी पूजन समाप्त गर्नुपर्छ। यस प्रकार जो पुरुष अग्नि सूर्य जल अतिथि र आफ्नो हृदयमा आत्मरूप श्रीहरिको पूजा गर्दछ त्यो शीघ्र मुक्त हुन जान्छ। के गर्नुपर्छ त भक्तले? अग्नि सूर्य जल अतिथि र आफ्नो हृदयमा आत्मरूप भगवान श्रीहरिको पूजा गर्दछ, त्यो शीघ्र मुक्त हुन जान्छ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां एकादश स्कन्धे तृतीयोऽध्यायः। हरिः ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम श्री कृष्णाय नमः। श्री कृष्णार्पणमस्तु। श्री कृष्णचन्द्र भगवान को हरि ओम। राजा निमिको जिज्ञासाको प्रसङ्गमा ऋषिहरूले बताउनु भएको विभिन्न उपायहरू यहाँ वर्णन भएको छ। ब्रह्म के हो, माया के हो, भगवानलाई कसरी प्राप्त गर्ने भन्ने विषयमा प्रष्टसँग यहाँ निरूपण भएको छ। हरि ओम। ल, अब हामी अन्तिममा छौँ, अब समापनतिर लाग्नुपर्छ। एउटा भजन सुनौ अनि समापन गर्ने। कसले गाउनुहुन्छ त भजन? हरि ओम। दुर्गाजीको सुन्ने हो कि भजन? हरि ओम।
जय श्री कृष्ण गुरुजी।
हुन्छ, एउटा छोटो भजन सुनौ। हजुरले सुनाएपछि समापन हुन्छ।
भजन एउटा म हिन्दीमा भजन कोसिस गर्छु।
हुन्छ। हस्।
ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम। एकैछिन विलम्ब भयो है। ओम नमो नमः। क्या हो अहो अमृत तो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। खोज्छन् सबै सुख भनी सुख तो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ, तर्किन्छ त्यो रुखमुनि जुन साथ मिल्छ। देखिन्छ यी सपुन मन्दिरमा पसेर, त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर। यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको भनाई। सन्तन के संग लाग रे तेरी अच्छी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी। अच्छी बनेगी तेरी बिगड़ी बनेगी, जाग सके तो जाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी। ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई, ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई, ध्रुव जी की बन गई, प्रहलाद जी की बन गई। हरि कीर्तन में लाग रे तेरी अच्छी बनेगी, हरि कीर्तन में लाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी। संतन के संग भक्ति बढ़ेगी, संतन के संग भक्ति बढ़ेगी, संतन के संग भक्ति बढ़ेगी। राम चरण अनुराग रे तेरी अच्छी बनेगी, राम चरण अनुराग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी। सत्संग की अद्भुत महिमा, ये सत्संग की अद्भुत महिमा, सत्संग की अद्भुत महिमा, मिट जाए दिल के दाग रे, तेरी अच्छी बनेगी। मिट जाए दिल के दाग रे, तेरी अच्छी बनेगी। संतन के संग लाग रे, तेरी अच्छी बनेगी। अच्छी बनेगी तेरी बिगड़ी बनेगी। जाग सके तो जाग रे, तेरी बिगड़ी बनेगी। संतन के संग लाग रे, तेरी अच्छी बनेगी। संतन के संग लाग रे, तेरी अच्छी बनेगी। जय श्री कृष्ण।
सन्तन के संग लाग रे तेरी बिगडी बन। कति मिठो हिन्दीमा, बहुत मिठो भाव छ, भगवानको कृपा। धन्यवाद आदरणीय दुर्गा प्रभु। अब हामी अन्तिममा छौँ। गोपी गुरुदेव एउटा भजन गाउनुहुन्छ, लोक भजन भयो लास्ट। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरि ओम शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलम्। लोकाः समस्ता सुखिनो भवन्तु। श्रीकृष्णार्पणमस्तु। शुभरात्रि सबैमा। हर हर महादेव शम्भो। जय जय श्री राधे।